कान्छी भान्जीले मलाई धेरैचोटि म त पश्चिम गएर पनि फोन गर्नुभयो।
कति असल पो थियो त।
भन्नै पर्छ आफ्नो मामालाई।
भान्जी
आमा पछि आमा।
धेरै बदली छ नि हाम्रो।
दुःख सुख जाउलो पकाउनु पर्दाखेरि खोले
के
को खाएकै छैन तैँले?
बनाउनु
खाइसकेँ, यहाँ हालेको मैले।
खाँदिनँ भन तिमीले।
नखाने।
असम्म।
काँटा गर्दै थिएँ, मान्छे माग्न आएका नदी झरेन, म टडकमा चढेर हिँड्ने लुइरहेको भने त्यसै दिन त्यहाँ कोला ठाउँठाउँ खोजेर त्यो जग्गा गरेर उतिखेर कोला धरेर राति जुङ्गा लगाएको कति दुःख दिएर दाजुले अलि ल्याइदिन्छु
भन् के देऊ त? हुँदैन भने अनि उतिखेरै दिएको त।
कति राम्रै थिए ज्वाइँ मजाको आउँछ
कि
उतिखेर ल्यायो उसैले, हामीले एक रुपियाँ कहीँबाट हामीले झिकाउनु, उसैले के गर्यो, कहाँबाट तेल ल्यायो, कहाँबाट के गर्यो, गाउँलेले पिठो कुटेर ल्याएछन्।
घरको घर।
जग्गा सबै रमलेले बनाए, सामान जोड्ने मैले जोडेबाट बनाएँ।
अब म त उर्लाबारी आएको थिएँ, घर जाँदा दिदी काका थुप्रो मान्छे छन्।
कतिखेर जोडो के गर, अनि भान्जी पठाउने बेलामा पनि मैले त्यहाँ ठुल्ठुलो पकाउने बनाउने बनाएँ। अनि मामा जातमा उर्लाबारी के के फलफुलहरू काट्नु काटेर तेल हालिदिए भने
होइन, म उर्लाबारी गएको थिएँ, सुन न, उर्लाबारी गएको थिएँ, उर्लाबारी फर्काएँ दिदी काका थुप्रो मान्छे को लडेछ भन्ने भयो। बिहे त के दिदी काका आज दिदी लडिन् क्या, यता भाँडामा किन आज लडिन् र गुटुटु कुदेर म त त्यही जे लुगा लगाएको थियो कुदेर आउँदा त मान्छे त को को के के गर्दैछन्, अब कोही पिठा कुट्छन्, कोही के छन्, आज यहाँ के गर्न आँट्यौ भने कान्छी रमाको बिहे गर्न आँट्यो भने कसले सिकायो भने म त पुरै उफ्रेर रिस उठेर बिहे गर्ने छोरी नभएको छोरी कहिले बिहे गर्न आँट्यौ, कसलाई दिन आँट्यौ, हामीलाई सोधेनौ भने कान्छी तँ कहाँ गएको थिइस्, बिहे पो आयो त यहाँ त भने म उर्लाबारी पुगेर अघि बिहे आइसकेछ, म दिदी लडिथिन् भने बुझ्छु मान्छे भेला भयो।
उसैभरि के छ। अनि बालकाले पेलेको पेले गरे सरगतेको भनेको थियो, सरगतेको भनेको थियो। भने त अनि अब थाहै पाएन यिनीहरूले। सानी छ दिइहाल्यौँ दाललाई रुँदा रुँदा गरेर हिँडेपछि रोको रोई रोको रोई गऱ्यौँ।
तर जे होस् किनमेल गर्ने कुरा केमा पनि मैले अहिलेसम्म हाम्रो परिवारमा मैले भ्याएसम्म गरिरहेको छु।
अब बिहे सिहे सब मेरो सारा छोराछोरीलाई उसैले टारो के गर कसो गर रोएँ।
कसैले
अझै बाँकी नै छन् भान्जाहरूको बिहे गर्नु।
रमालाई अनुहार रुँदा रुँदा गरेँ।
भान्जीको
अनि नरौ तिमी एकछिनमा रोएँ म
अब प्रसादी भन्ने गर्नुपर्छ है खानाको सत्य प्रसादी भन्ने भोजन प्रसाद कति राम्रो
रुँदा रुँदा गरेँ। अनि नरौ तिमी, समाजको बिहे गरेर म ल्याइदिइहाल्छु, नरौ भन भाइले। अनि काँटा थियो नभए त के अडिन्थ्यो यहाँ।
खानाको शब्द चाहिँ यस्तो हुन्छ क्या,
गाडी भनिहाल्नु।
खाना भन्ने।